तपाईँले गोजीमा 1 रुपियाँ हाल्नु भएन होला, होइन, 1 रुपियाँ खानु भएन होला, तर तपाईँको अगाडिपट्टि रहेको फाइलका हरेक सिग्नेचरले, फाइलभित्रका हरेक अक्षरले अनि यो पछाडिपट्टि आएको जनताले तपाईँलाई छोड्छ?
छैन छैन, कसैको एक रुपियाँ खाएको पनि छैन।
म त्यो क्वेसन गरिरहेको छु तपाईँलाई।
त्यही त, त्यसमा मेरो गल्ती भयो होइन।
जनताले जिताएर पठाएका जनप्रतिनिधिले जनताकै सेवा गर्छु भनेर बाचा खाएर कुर्सी रोजेका हुन्छन्, तर जनताले पठाएका जनप्रतिनिधिले नि विभिन्न व्यक्तिसँगको मिलेमतमा कैफत गरे भने जनताको आक्रोश त्यहाँभन्दा थामिन सक्नु अरू के नै पो हुन्छ र?
निर्णय दिएको पैसा किन दिनुभयो? तपाईँको के बाउको यो उयो?
र त धेरै छ क्या, यहाँ वडा देखिन्छ, यहाँ नगर देखिन्छ, हाम्रो अध्यक्षज्यू देखिन्छ, तपाईँहरूको धेरै साटगाँठ छ यहाँ। के हामीलाई घुम्रामा हाल्ने तपाईँहरू?
तपाईँ 10 वर्ष 9 वर्ष यति कुरामा यति अनियमितता गर्नुभएको रहेछ भने 9 वर्षमा कति गर्नुभयो होला तपाईँले?
प्लिज मेरो सहकर्मी, मेरो साथी हो, प्लिज नभन्नु।
कानुनी कारबाही तपाईँले गर्ने हो, ठेकदारले काम गर्दैन भने 1 वर्षको ठेका तपाईँले दिएको। हामीले गलत गरेको छौँ भने हामी कानुनी सजाय भोगेर हातकडी नेलकडी के लाउने हामी लाएर जान्छौँ।
अहिले राजीनामा दिनु, वार्ड सदस्यले वार्ड चलाउँछ, थाहा हुने वार्ड सदस्यले वार्ड चलाउँछ।
हो, त्यो खाना त पाइयो होला नि त, खाना त पाइयो नि। तपाईँहरूको मनमा त देख्दैछौँ हामी।
हो, आज म तपाईँलाई झापाको मेचीनगर 3 को वडा कार्यालयबाट त्यस्तो दृश्य अनि त्यस्तो विषयमा सार्वजनिक गर्दैछु। यो झापाको मेचीनगर 3 को वडाध्यक्षको कार्यकक्ष हो दर्शकहरू। हो, हिजोबाट यसको मुख्य ढोकामा ताला लागेको छ। एउटै परिवारका 3 जना सदस्यलाई राखेर उपभोक्ता समिति गठन मात्र होइन, किर्ते सिग्नेचरदेखि लिएर उपभोक्ता समितिको निर्णय बिनै फरफारा गर्ने परिपाटीको यो विषयमा जनताले उजागर गरेको विषय सही नै रहेछ।
र उहाँले अलिक गलत गर्नुभएको छ। फिलहाल अहिलेको अवस्थामा गर्दाखेरि उहाँले धेरै निकै गलत गर्नुभएको छ।
यो कुरामा त यति छ भने अन्य कुरामा कति भएको रहेछ?
जनप्रतिनिधिप्रति हामी बिल्कुल असन्तुष्ट।
त्यस्ता सिग्नेचर अगाडि पनि गर्नुभएको थियो, अनि कसरी सरल तरिकाले गरिदिनु भयो?
त्यस्तो गरेको थिएन, अनि चेकमा चाहिँ साइन गरेर
के छ अब चेकमा सिग्नेचर गर्ने अधिकार तपाईँलाई दिनुभयो अध्यक्षज्यूले? चेकमा सिग्नेचर गर्दाखेरि यो व्यक्तिलाई यति रकम हामी निकासा गर्छौँ भन्ने विषयमा मिटिङ बसेर गर्नुभयो?
एकदम 30% ए 33%।
त्यो छ, 33% हामीले निकासा गर्दैछौँ यो व्यक्तिलाई सम्बन्ध भन्ने कागज कहीँ भेटिन्छ?
त्यो छैन, त्यो छैन। हो, त्यो त्यो चाहिँ मेरो त्यो हेर्न चाहिँ मैले पनि सकिनँ होइन, त्यो कुरा चाहिँ मेरो गल्ती नै म स्वीकार्छु।
कसरी दिनुभयो? कसरी दिनुभयो? यो फाइलभित्रका गल्ती थाहा छ तपाईँलाई?
अहिले हेर्दाखेरि धेरै गल्ती रहेछन् होइन। त्यो गल्तीहरू मैले मैले गरेको गल्ती चाहिँ
कसले लिने? कसले लिने अध्यक्षज्यू? कसले लिने? यसको भागीदार कसले लिने? तपाईँले लिने कि वडा अध्यक्षज्यूले लिने?
वडा अध्यक्षले लिने।
सिग्नेचर गरेको?
सिग्नेचर त मेरो हो।
सिग्नेचर गरेको भागीदार कसले लिने?
सिग्नेचर मैले गरेको हो।
कसले लिने त्यो?
त्यो मैले लिने हो।
वडाबाट गरेको हो। र अब यो अहिले मेची नगरपालिकामा हात्तीको जमजमी भएकोले यहाँ चाहिँ अब कुनै वडाबाट काम गर्दै लाँदाखेरि तलमाथि कमी कमजोरी भयो होला। त्यसमा चाहिँ म सम्पूर्ण मेची नगरवासी वार्ड नम्बर 3 लाई चाहिँ म क्षमा याचना गर्दै भएको यथार्थ कुरा म यहाँ जानकारी गराउन चाहन्छु। काम गर्ने दौरानमा केही गल्ती कमजोरीहरू भयो होला, यो गल्ती कमजोरीलाई म स्वीकार गर्न चाहन्छु।
जनताले जिताएर पठाएका जनप्रतिनिधिले जनताकै सेवा गर्छु भनेर बाचा खाएर कुर्सी रोजेका हुन्छन्, तर जनताले पठाएका जनप्रतिनिधिले नि विभिन्न व्यक्तिसँगको मिलेमतमा कैफत गरे भने जनताको आक्रोश त्यहाँभन्दा थामिन सक्नु अरू के नै पो हुन्छ र? हो, आज म तपाईँलाई झापाको मेचीनगर 3 को वडा कार्यालयबाट त्यस्तो दृश्य अनि त्यस्तो विषयमा सार्वजनिक गर्दैछु र त्यसको वास्तविकता के हो भनेर बुझ्नका लागि आज म झापाको मेचीनगर 3 को वडा कार्यालयमा आएको छु। मेरो पछाडिपट्टि दृश्यमा धेरैजना यहाँका जनता हुनुहुन्छ, स्थानीयवासी हुनुहुन्छ, जसले हिजो चुनावदाता यहाँका जनप्रतिनिधिलाई 5 वर्षसम्म काम गर्नका लागि भनेर पठाउनु भएको थियो। र आज यो आक्रोश त्यतिमा सीमित छैन। यहाँ हरेक दिन जसो स्थानीयवासीलाई चाहिने सडक बत्तीमा अनियमितता भयो, सडक बत्ती विस्तारमा लापरवाही भयो भनेर यो आक्रोश यति बेला यहाँनिर आएको छ। हिजोबाट स्थानीयवासीले वडाध्यक्षको कोठामा तालाबन्दी समेत गर्नुभएको छ। तर हामीले जे सुन्यौँ, जे देख्दैछौँ यो राम्रो होइन।
हामी त्यो पनि भन्छौँ, वडाध्यक्षको कार्यालयमा ताला लाग्नु राम्रो होइन, सेवा दिनुपर्छ उहाँले, सेवा दिने ठाउँमा ताला लाग्नु राम्रो होइन। जनताले त्यो खोजिरहेका छन्। गल्ती भएको छ भने गल्ती स्वीकार्न सक्नुपर्छ, हामी माझमा गल्तीको शिरोधार्य गर्न सक्नुपर्छ भनेर माग गरिरहेका छन्। तर कोही झुक्नेवाला छैन। अनि जनताको आक्रोश जस्ताको त्यस्तै हामी तपाईँलाई देखाइरहेका छौँ। यो झापाको मेचीनगर 3 को वडाध्यक्षको कार्यकक्ष हो दर्शकबिन्दु। हो, हिजोबाट यसको मुख्य ढोकामा ताला लागेको छ। करिब 24 घन्टा बित्न लागेको छ वडाध्यक्षको कोठाको यो मूल गेटमा लागेको ताला। मैले बताइरहँदाखेरि वडाध्यक्ष सेवा दिने ठाउँमा हुनुहुन्छ, उहाँको कोठामा किन ताला लाग्यो भनेर प्रश्न आउन सक्छ। त्यो स्वाभाविक पनि हो, वडाध्यक्षको कोठामा ताला किन लाग्यो? र यहाँका जनताको यो आवेश अनि जनताको आक्रोश सुन्दाखेरि वडाध्यक्षको चेम्बरमा लागेको ताला ठिकै रहेछ, यो महसुस भएको छ। कागजका हरेक पानाहरूमा देखिएका गल्तीहरूले त्यो देखाएको छ। एउटै परिवारका 3 जना सदस्यलाई राखेर उपभोक्ता समिति गठन मात्र होइन, किर्ते सिग्नेचरदेखि लिएर उपभोक्ता समितिको निर्णय बिनै फरफारा गर्ने परिपाटीको यो विषयमा जनताले उजागर गरेको विषय सही नै रहेछ भन्ने लागेको छ। वास्तविकता यहाँका जनता के भन्छन् भन्ने विषयमा हामी यहाँलाई थप देखाउनेछौँ। तपाईँको वडामा एक खालको आवेश देखेका छौँ, तपाईँ स्थानीयवासी हुनुहुन्छ, यो के को आवेश?
यो आवेश राम्रो जनताको आवेश हो। यो म पनि पहिले जनप्रतिनिधि थिएँ, यहाँ पहिले म पनि उहाँ हकजीसँग काम गरेको मान्छे हो र उहाँले अलिक गलत गर्नुभएको छ। फिलहाल अहिलेको अवस्थामा गर्दाखेरि उहाँले धेरै निकै गलत गर्नुभएको छ। यहाँभन्दा अगाडिको चाहिँ अब के कति छ हामीले त्यो खोजेका छैनौँ, तर अब पर्दाफास अब बिस्तारै हुँदै जाला। र उहाँले अहिले यो सडक बत्तीको विवादमा भाइहरू बत्तीको लागि चाहिँ आउनुभएको थियो। आउनुभन्दाखेरि उहाँहरूले चाहिँ दिन सक्नु भएन, अन्य विषयवस्तु देखाउनु भयो र उहाँले सडक बत्ती चाहिँ यो लागि ठेक्का लागिसकेको छ भनेर जुन भन्नुभयो, त्यो ठेक्का लागेको मङ्सिर 10 गते रहेछ। बैठक बसेको त हेऱ्यौँ हामीले। एका घरको परिवार बनाउनु भएको छ समिति सदस्यहरू र समितिको अध्यक्षलाई पनि थाहा छैन र काम पनि भएको छैन। काम गरेको चाहिँ असोजदेखि भन्नुहुन्छ, मङ्सिर 10 गते उहाँहरूको समितिको गठन भएको छ र त्यहाँदेखि यता कुनै बैठक मिटिङ बैठक नबसिकन उहाँहरूले चाहिँ पेसकै रकम निकालिवरी चलाउनु अपचलन के के गर्नुभएको छ। हाम्रो अहिलेसम्म चाहिँ बत्ती बलेको छैन, हाम्रोमा चाहिँ हात्ती दिनै पछि आइरहेको छ, हामी पीडित छौँ। अनि यो खोज्दाखेरि उहाँले केही जवाब दिन सक्नुहुन्न, उहाँले गलत गर्नुभएको छ, उहाँलाई चाहिँ कारबाही, कानुनी कारबाही हुनुपर्छ।
कुन आवाज हो?
यो वास्तवमा यो वडाले व्यावहारिक रूपमा आज सामान्य देखेको यो बिजुली सडक बत्तीको विषयको समस्या हो। यसमा व्यावहारिक रूपमा वडा अध्यक्ष र यो बिजुली सडक बत्तीको हेर्ने उपभोक्ता समितिको अध्यक्षको लापरवाहीले निम्त्याएको यो समस्या हो, होइन। यसमा चाहिँ व्यावहारिक रूपमा जे जस्तो भए पनि, राम्रै गर्नु भए पनि प्रक्रियागत हिसाबमा चाहिँ वडाको वडा अध्यक्ष र त्यो समिति बनेको एउटा उपभोक्ता समितिको अध्यक्षको चाहिँ गलत हो।
उपभोक्ता समिति।
नियत के छ उहाँहरूको थाहा भएन, तर पनि काम चाहिँ गलत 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 चाहिँ गलत छ, गलत देखिन्छ।
तर कागजका हरेक पानामा गलत देखिन्छ नि, यो स्वीकार्न सक्नुहुन्छ तपाईँ स्थानीयवासी भएको हिसाबले, जनता भएको हिसाबले?
स्वीकार्न चाहिँ यसरी चाहिँ स्वीकार्न हुँदैन। यस्ता कारणले भोलिका दिनमा पनि यही परिपाटी बस्छ भनेर हामीलाई डर लाग्छ। यो स्वीकार्न सक्ने अवस्थाको पनि होइन, यसलाई कारबाही चाहिँ हुनुपर्छ। र पनि उहाँको वडा अध्यक्षको अहिलेसम्म पनि कुरो उहाँले गरेको कुरा आफूले गल्ती रियलाइज गर्नुभएको छैन। उहाँले रियलाइज गरेर भर्सक यहीँ मिले भने राम्रो, र पनि मिलेन भने चाहिँ सम्बन्धित निकायमाबाट नै कारबाही हुनुपर्छ।
खालको गतिविधि भएको छ नि, जनप्रतिनिधिप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट छैन, जनप्रतिनिधिसँग सन्तुष्ट भइएन, किनभने उहाँको गतिविधि यो कुरा मात्रै यति छ भने अन्य कुरामा कति भएको रहेछ त्यो कुरोलाई त खोतल्नै पर्ने हुन्छ। त्यो सामान्य गल्ती मात्रै होइन, अहिले देख्दाखेरि सामान्य भए पनि धेरै छ।
जनताको आवाज आज नै उजागर भएको छ, जनप्रतिनिधिप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ?
जनप्रतिनिधिप्रति हामी बिल्कुल असन्तुष्ट, किनभने यो 8-9 वर्षको दौरान उहाँले वडा अध्यक्षको कार्यकाल बिताइरहनु भएको छ। यो 8-9 वर्षको अवधिमा के के भएछन्, बिचमा के के गरिएछन् भनेर आजको यो जुन माहौल छ यसले त्यो प्रश्न पारिरहेको छ कि यो बिचमा उहाँको कुनै पनि कार्यकालको कुराहरूमा चाहिँ अब कुनै पनि राम्ररी सौहार्दपूर्ण सफलतापूर्वक पार लागेको हो भन्ने चाहिँ हामीलाई भन्दै लाग्दैन। किन अब हाम्रो गाउँ भनेको एउटा भौगोलिक विकासताको आधारले पनि, भौगोलिकताको आधारले पनि अलिकति अप्ठ्यारो गाउँ, त्यो गाउँमा बिल्कुल बजेट केही नदिने एउटा पार्टीगत हिसाब किताबमा कुद्नु भएको हो कि या के हो त्यो हामीले भन्न सकिएन।
कस्तो उपभोक्ता समिति बनेछ यो बिजुली विस्तारको?
यो बिजुली विस्तारको उपभोक्ता समिति बनेको समिति त हास्यास्पद नै देखियो। अब उहाँले जे पनि गर्दा हुने, उहाँले मैले जे गर्दा हुन्छ भन्ने हिसाबबाट अथवा कुनै पार्टीको दबाबबाट हो अथवा केबाट हो, उहाँले आफ्नो हिसाबले एउटा समिति बनाउनु हुने, रातारात परिवर्तन गर्न सक्नुहुने र यो खालको गरियो अनि यो पहिले चाहिँ हामीले यसरी पैसा झिकिहाल्यो अनि यो अप्ठ्यारो परेको हुनाले हामीले रातारात बनायौँ भन्ने खालको अभिव्यक्तिहरू उहाँले दिनुभयो। यो सरासर गलत, स्वीकार्य छैन, बिल्कुल स्वीकार्य छैन।
यो स्वीकार्य छ तपाईँ
यो स्वीकार्य हुँदैन पनि। यो कुनै पनि मुलुकको जनताले यो मान्न हुने खालको कुरा पनि होइन।
मेचीनगर 3 को वडा कार्यालयले सडक विस्तारका लागि भनेर बजेट विनियोजन गरेको छ। 3 लाख रुपियाँ नगरपालिकाबाट, 45,000 रुपियाँ जनसहभागिताबाट। त्यसको तपाईँ अध्यक्ष?
हजुर,
कहिलेको अध्यक्ष?
जे होस् 82-83को 81-82को अध्यक्ष थिएँ है। मैले काम सम्पन्न गरिसकेपछि म आरामले घरमा बसिरहेको थिएँ। त्यतिखेर चाहिँ फेरि 82-83को लागि बजेट आयो होइन। वडा कार्यालयले अशोक मेचे भन्ने मान्छेलाई ठेका दियो। दिइसकेपछि उसले काम गर्दै गयो अनि 33% चाहिँ पेस्की स्वरूपले दिनुपर्ने अवस्था आउँदाखेरि यहाँको वडा अध्यक्षले मलाई फोन गरेर बोलाउनु भयो, रमेशजी तपाईँ आइदिनु न एकछिन भन्नुभयो, गएँ। त्यस पछाडि अब यसरी चाहिँ हामीले ठेकेदारलाई ठेका दिएको छौँ, काम उहाँले आधा उधी गरिसक्नुभयो, अब तुरन्त हामीले समिति बनाउने समय छैन, त्यसले गर्दा तपाईँले पुरानै समितिको आधारमा यो काम चाहिँ गरिदिनु पर्यो भन्नुभयो।
तपाईँको पुरानो समितिमा को को हुनुहुन्छ थाहा छ?
सबै सदस्य त मलाई थाहा छैन होइन। सीमा सचिव हुनुहुन्छ, कोषाध्यक्ष महिलै हुनुहुन्छ विमला फुयाल कटेल।
नाम भन्नु न।
हेर्नुहोस् है, अब यो कागजमा के छ त्यो म जान्दिनँ होइन।
कसरी जान्नुहुन्न? तपाईँ अध्यक्ष होइन र?
कसरी जान्दिनँ भने जुन मैले बनाएको थियो समिति, त्यो समितिले काम सकेर बसिसकेको छ। त्यस पछाडि मलाई बोलाइयो होइन, अध्यक्ष मार्फत मलाई बोलाइयो र मैले ठिक छ तपाईँको अध्यक्षतामा गरिदिनु भन्दाखेरि अब मैले के गर्नुपर्छ त, भोलि मलाई अप्ठ्यारो पर्दैन भन्दा केही समस्या हुँदैन। आखिर उहाँलाई चाहिँ अहिले
अनि तपाईँ अध्यक्ष हुनुभएको के अरे जुन समिति छ उपभोक्ता समिति, तपाईँ अध्यक्ष भएको उपभोक्ता समितिमा को को हुनुहुन्छ भन्ने कुरा तपाईँ अनभिज्ञ हो?
यस्तो यस्तो अब सचिव चाहिँ मलाई थाहा छ, सचिव र कोषाध्यक्ष। अब सदस्यहरू चाहिँ अब धेरै अगाडिको कुरा पनि हो, मैले त्यति ख्याल गरेको छैन।
अनि कसरी सिग्नेचर गर्नुभयो अध्यक्षज्यू?
यस्तो यस्तो सुन्नुहोस्,
कसरी सिग्नेचर गर्नुभयो? एउटा ठेकेदारलाई तपाईँले 20% रुपियाँ भरपाई दिनका लागि चेकमा सिग्नेचर गर्ने आँट कसरी गर्नु?
अध्यक्षले भन्नुभयो, वडा अध्यक्षले होइन, सुन्नुहोस् न, अध्यक्षले के भन्नुभयो भने तपाईँ आउनुहोस् भन्नुभयो।
अध्यक्षको भरमा चलाइदिने तपाईँ?
म सरक गएँ पारी, त्यतिखेर चाहिँ बडाखालमा अफिस थियो। अनि के हो त भन्दाखेरि यस्तो यस्तो छ समस्या, तपाईँले चाहिँ आएर तपाईँको अध्यक्षतामा भएको समितिबाटै चाहिँ त्यही अध्यक्ष त्यही समितिलाई चाहिँ अगाडि लैजाउँ, अब अहिले तुरुन्त बनाउने अवस्था छैन भन्दाखेरि अब मैले के गर्नु पर्यो त भन्दाखेरि तपाईँले साइन गरिदिनु एउटा चाहिँ त्यस्तो गरेको थिएन।
त्यस्ता सिग्नेचर अगाडि पनि गर्नुभएको थियो? अनि कसरी सरल तरिकाले गरिदिनु भयो त?
अनि चेकमा चाहिँ साइन गरेर 30%,
के छ अब चेकमा सिग्नेचर गर्ने अधिकार तपाईँलाई दिनुभयो अध्यक्षज्यूले। चेकमा सिग्नेचर गर्दाखेरि यो व्यक्तिलाई यति रकम हामी निकासा गर्छौँ भन्ने विषयमा मिटिङ बसेर गर्नुभयो?
एकदम 30% ए 33%,
त्यो छ 33% हामीले निकासा गर्दैछौँ यो व्यक्तिलाई सम्बन्ध भन्ने कागज कहीँ भेटिन्छ?
त्यो छैन, त्यो छैन हो। त्यो चाहिँ मेरो, सुन्नुहोस्, त्यो चाहिँ मेरो पनि गल्ती हो, त्यो हेर्न चाहिँ मैले पनि सकिनँ होइन।
कसरी दिनुभयो त? कसरी दिनुभयो?
त्यो कुरा चाहिँ मेरो गल्ती नै म स्वीकार्छु।
यो फाइलभित्रका गल्ती थाहा छ तपाईँलाई?
अहिले हेर्दाखेरि धेरै गल्ती रहेछन् होइन।
हेर्नुभयो?
त्यो गल्तीहरू अब मैले गरेको गल्ती चाहिँ चेकमा, सुन्नुहोस् न,
अब कसले लिने? कसले लिने अध्यक्षज्यू? कसले लिने? यसको भागीदार कसले लिने?
त्यो
तपाईँले लिने कि वडा अध्यक्षज्यूले लिने?
वडा अध्यक्षले लिनुपर्छ, किनभने उहाँले त सिग्नेचर त मेरो हो, मैले हजुर सिग्नेचर मैले गरेको हो, चेकमा होइन, त्यो मैले लिने हो।
सिग्नेचर गरेको भागीदार कसले लिने? कसले लिने त्यो? त्यसको जिम्मा लिनुहुन्छ?
हजुर सिग्नेचर मैले 33%को लागि भनेर मैले सिग्नेचर गरिदिएँ। समाज
33% सिग्नेचर गरेको भागीदारको सजाय भोग्न तपाईँ तयार कि होइन?
हजुर हजुर एकदम तयार छु, किनभने गाउँको विकासको लागि होइन, गाउँको बत्तीको लागि तुरन्त तपाईँले यति गरिदिँदाखेरि विकास हुँदैछ, काम हुँदैछ, काम रोकिँदैन भनेर उहाँले भन्नुभयो। ठिक छ, त्यसो भए मैले त्यति गरिदिँदाखेरि के फरक पर्छ र?
अब यदि विकास भएको थियो, राम्रो काम भएको थियो भने यो जनता आज यसरी उहिलेर आउँदैन थियो होला नि? आउँथ्यो?
यस्तो मैले पनि त्यतिखेर के देखेँ भने अशोक मान्छेले ठेका लिएको थियो, ऊ ठाउँ ठाउँ पोलमा चढिराखेको देखेँ, काम गरिराखेको देखेँ, हजुर एकदम गर्दै गरेको थियो, एउटै मात्रै गरेको थियो।
ए देखेकै भरमा तपाईँले सिग्नेचर गरिदिनु भयो। वाह वाह, कतिवटामा सिग्नेचर गर्नुभएको थियो? योभन्दा अगाडि कतिवटा चेकमा सिग्नेचर गर्नुभयो?
यो विषयमा त्यही एउटै मात्रै दिएको हो होइन।
कति वर्षदेखि यहाँको तपाईँले उपभोक्ता समितिको अध्यक्ष रहेर चलाइरहनु भएको छ?
एक वर्ष अगाडि, त्योदेखि अगाडिको एक वर्ष गरेको थिएँ मैले त्यो सबै फरफर गरेर सकिसकेपछि म घर बसिसकेको थिएँ।
अब तपाईँ विवादमा मुसिनु भयो त।
हजुर, के गर्नु अब, उहाँले गर्दा मलाई पनि समस्या भयो होइन। उहाँले चाहिँ विश्वास दिलाउनु भयो कि तपाईँलाई केही समस्या छैन।
यो फाइलले त छोडेन त तपाईँलाई, छोड्छ?
हजुर, के अब जानी नजानी त्यसमा गल्ती भयो होइन।
छोड्छ अध्यक्षज्यू?
हजुर, छोड्दै
यो फाइलले छोड्छ तपाईँलाई? यो पछाडिको जनताले छोड्छ तपाईँलाई?
जानी नजानी त्यसमा मेरो पनि गल्ती भयो होइन। अब मैले चाहिँ हुन चाहिँ समाजको लागि एउटा साइन गरेर चाहिँ 33% काम चलाइदिँदाखेरि समाज
ओ, म यहाँनिर जोड्दैछु, म यहाँनिर जोड्दैछु। म कहाँ तपाईँको दोष, तपाईँले गोजीमा एक रुपियाँ हाल्नु भएन होला, होइन?
छैन कसैको एक रुपियाँ खाएको पनि छैन
एक रुपियाँ खानु भएन होला, तर तपाईँको अगाडिपट्टि रहेको फाइलका हरेक सिग्नेचरले, फाइलभित्रका हरेक अक्षरले अनि यो पछाडिपट्टि आएको जनताले तपाईँलाई छोड्छ? म त्यो क्वेसन गरिरहेको छु तपाईँलाई।
त्यही त, त्यसमा मेरो गल्ती भयो होइन। मैले सबैसँग क्षमा पनि मागिसकेँ अघि पनि होइन।
अब क्षमा याचनाले पुग्छ?
अब के गर्नु सकिन्छ त होइन।
तपाईँ कारबाहीको भागीदार भोग्नुहुन्छ नि, होइन?
अब के गर्नु, परेपछि भोग्नु परेन।
ल अध्यक्षज्यू, आज तपाईँको यो कुर्सीमाथि स्थानीयवासीले खबरदारी गरिरहेका छन्। सडक बत्ती विस्तारको नाममा यहाँनिर लाखौँ रकम घोटाला भयो भनेर आरोप लागिरहेको छ। यसको सत्य तथ्यको बारेमा बताइदिनु न।
धन्यवाद। मेची नगरपालिका वार्ड नम्बर 3 मा चाहिँ सडक बत्ती बारेमा मेची नगरपालिका वार्ड नम्बर 3 ले चाहिँ आर्थिक वर्ष 82-83 को लागि रु 3 लाख विनियोजन गरेको हो र त्यो अनुसार चाहिँ हामी वडा जनप्रतिनिधि समिति मिलेर चाहिँ के अरे अर्कालाई निर्माण गर्न जिम्मेवारी दिएको र त्यो चाहिँ हालसम्म उसले चाहिँ 33% चाहिँ पेस्की स्वरूप लगेर काम चाहिँ बिचमा छोडेर हिजो हामीले चाहिँ त्यो अशोक मेचेलाई चाहिँ पुनः काम गर्ने गरी एउटा कागज वडाबाट गरेको हो। र अब यो अहिले मेची नगरपालिकामा हात्तीको जमजमी भएकोले यहाँ चाहिँ अब कुनै वडाबाट काम गर्दै लाँदाखेरि तलमाथि कमी कमजोरी भयो होला। त्यसमा चाहिँ म सम्पूर्ण मेची नगरवासी वार्ड नम्बर 3 लाई चाहिँ म क्षमा याचना गर्दै भएको यथार्थ कुरा म यहाँ जानकारी गराउन चाहन्छु। धन्यवाद।
अब तपाईँलाई सडक बत्ती विस्तारको नाममा चाहिँ नाममात्रको उपभोक्ता समिति बनाइयो अनि एउटै परिवारको 3 जना सदस्य राखियो भन्ने खालको चर्को आरोप सँगसँगै आज तपाईँको यो कुर्सीप्रति आरोप लगाउँदै राजीनामाको माग पनि स्थानीयवासीले गर्नुभएको छ। उहाँहरू जनता हो, हिजो उहाँहरूकै मत अनुसार तपाईँले जित्नुभएको छ। उहाँहरूको यो आवेगलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
विशेष गरेर यो समिति निर्माण गर्दाखेरि हामीले यसभन्दा अगाडि निर्माण गरेको समितिलाई नै निरन्तरता दिने भनेर हामीले काम चाहिँ अगाडि नै लगाएको, सडक बत्ती मर्मतको काम चाहिँ हामीले दसैँ अगाडि नै लगाएको र दसैँ पछाडि समिति निर्माण गर्दाखेरि चाहिँ अब सबैको भिडभाडमा हामीले समिति निर्माण गर्दाखेरि को को कसको के के को को पर्यो भन्ने कुरामा नि प्रश्न हुन सकेन होइन। केही कारणवश चाहिँ त्यसरी भयो होला होइन। र हामीले खास गरी गर्न खोजेको चाहिँ मेची नगरवासीलाई चाहिँ सडक बत्ती बालेरै यहाँको यो हात्ती पीडित जनतालाई चाहिँ राहत दिउँ भन्ने उद्देश्यले यो गरिएको हो।
भएका केही कमी कमजोरीहरूलाई तपाईँले स्वीकार्नुहुन्छ तपाईँ जनप्रतिनिधि भएको हिसाबले?
धन्यवाद। अब काम गर्ने दौरानमा केही गल्ती कमजोरीहरू भयो होला, यो गल्ती कमजोरीलाई म स्वीकार गर्न चाहन्छु।